म बुढी हो त केदार घिमिरेको बुढी हो, माग्ने बुढाको त मुइया हो, तपाईँ त माग्ने बुढाको बुढी हुनुहुँदो रहेछ नि त।
हो। उम्,
घरि ए भाइ चुप, तिमीले थाहा पाइहाल्यौ, अब बाहिर नदे ल ल भाइ भने। ए दिदी हाम्रो ग्रुपमा हाले, हजुरले ग्रुपै हेरेर रहेनछ, सबैलाई थाहा भइसक्यो। रेडियो नेपालमा यस्तो राम्रो बोलेको, यस्तो ठाउँ हामी कहाँ पुग्न सकिन्छ होला र, जान पाए नि हुन्थ्यो, कसरी पुगिन्छ होला भन्ने कल्पना लाग्थ्यो।
अँ, उम्,
अनुप बराल सरसँग सिकेको, एक्टर स्टुडियोको 18 ब्याचको मसँगै अहिलेको सिर्जना निलेखुनसँगै सिकेको हो।
हो हो। ए, एक्टर स्टुडियो। हो हो। ए, हो हो।
सुनिल श्रेष्ठ हिरो, उहाँ पनि सिक्नु भएको हो।
उम्, हजुर।
हामी एउटै ब्याच थियौँ।
ए,
मिरुना मगर पनि हामी एउटै ब्याच थियौँ।
अँ। बल्छी धुर्वे जस्तोलाई पनि हिरो मानिदिनु पर्ने हामीले।
त्यो पात्रमा उहाँ फिट हुनुहुन्छ भने किन होइन, अवश्य हो, मेरो लागि त हो। आफूलाई कनेक्ट गरेपछि त मान्छे उसै रोइहाल्छ, त्यही नै भएको होला।
सीता म्याम, सबैभन्दा पहिले त यहाँलाई शिलापत्रमा हार्दिक स्वागत छ।
हस्, यहाँलाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, आराम छु भन्नु पर्यो कि हल्का अलि रुगाको कि मौसम चेन्ज भएको कारणले होला
व्यापक दर्शक रुवाइराख्नु भएको छ हल हलमा, कस्तो महसुस भइरहेछ?
अलिक गाह्रो हुन्छ मलाई पनि, रुनु भएको छ। अनि एकतिर गाह्रो हुन्छ, अर्कोतिर चाहिँ मलाई के लाग्छ भने मैले गरेको काम हो, मैले गरेको कामले छोएछ यहाँहरूलाई, म काममा चाहिँ सक्सेस भएँ कि, मैले गरेको अभिनय चाहिँ मा चाहिँ मैले पूर्णता दिएँ कि भन्ने चाहिँ लाग्छ।
फिल्म रिलिज भइसकेपछि आजसम्म कुरा गर्नु पर्दाखेरि अनुमान गर्न सक्नुहुन्छ लगभग कतिवटा हलको भिजिटमा यहाँ पुग्नुभयो?
के अरे भिजिटमा हामी कस्तो काठमाडौँमा धेरैवटामा पुग्यौँ, जस्तो हामीले जस्तो हाउसफुल भएको हेर्छौँ त्यसरी हिँडिरहेछौँ। अनि 2 दिन चाहिँ म हिँड्न सकिनँ, मलाई सन्चो भएन, अलिक गाह्रो भएर म रेस्ट गरेँ। अरू त अब गइरहेछौँ, यता सिभिलमा नि गइरहेछौँ, लबिममा नि गइरहेछौँ, सिटी सेन्टर गइरहेछौँ, लोसे मलमा त्यो हलमा गइरहेछौँ, आइफ्लेक्समा गइरहेछौँ। मलाई छिटो सबै नाम नै एकैचोटि भन्न गाह्रो भयो, गइरहेछौँ।
जस थुप्रै हलहरू भिजिट गर्नुभएको छ। सो त्यत्रा हलहरूमा पुग्दै गर्दाखेरि यहाँलाई सबैभन्दा अनौठो या अपेक्षा नगरेको त्यस्ता घटना या त्यस्ता केही चिजहरू पाउनु भएको छ?
यो मेरो चाहिँ तेस्रो हलमा लागेको चाहिँ तेस्रो फिल्म हो। पहिला छक्का पन्जा 2 मा अलिकति गरेको थिएँ, त्यसको चाहिँ मैले खास अनुभव लिन पाएको थिएन। अनि पछि सानो संसार भन्ने गरेँ मैले पोहोर साल, त्यसमा नि म खुब हल डुलेको थिएँ, इन्टरभ्यूहरू दिनु,
हो। त्यो त डेब्युकै रूपमा प्रचार गरिएको थियो, यहाँको डेब्यू फिल्म भनेर सानो संसारलाई।
हजुर हजुर त्यस्तै त्यस्तै थियो। अनि त्यसमा नि मैले धेरै अनुभव बटुलेको थिएँ र यसमा पनि राम्रै अनुभव बटुलिरहेको छु। हजुर हजुर
यहाँले अपेक्षा नगरेको तर हल भिजिटमा पुग्दै गर्दा देखेका त्यस्ता दृश्यहरू केही छन् जुन आज सेयर गर्न सक्नुहुन्छ हामीसँग?
सक्छु, किन नसक्नु, धेरै छन्। जस्तो यसमा मैले हल भिजिट गर्दै गर्ने क्रममा यस्तो आमा बुवा भेटेँ, 80 वर्षको आमा बुवा भेटेँ। आमाहरू यस्तो हुनुहुन्छ, यति इनोसेन्ट हुनुहुन्छ कि रुनुहुन्छ, अँगालो मारेर रुनुहुन्छ। अनि मलाई भन्नुहुन्छ, छोरी तिमीले त तिमी नै हो है आमा भन्नुहुन्छ। हो नि आमा भन्छु। अनि आमा तिमीले त कस्तो छोरो पाएको भन्नुहुन्छ, हिरा जस्तो छोरो पाएछौ भन्नुहुन्छ। कुनै आमाले यस्तो भन्नुहुन्छ, कसरी ज्यान दियो है तिमीले, मैले त ज्यान दिन सकिनँ तर गर्न त मैले तिमीले जस्तै गरेँ भन्नुहुन्छ। अनि कस्तो लाग्छ कि मलाई उहाँले कति बिलिभ गर्नुभएको छ। मेन त एउटा कथाको पात्रको भूमिका निर्वाह गरे हो नि त, उहाँलाई त्यति मनमा बस्न सकेछु म पनि, मैले गरेको कामको सार्थकता पाएछ कामले भन्ने चाहिँ लाग्छ, खुसी लाग्छ मलाई।
भनौँ न यहाँको उमेरभन्दा धेरै पाका उमेरका आमाहरू भक्कानिनुहुन्छ, यहाँहरूलाई देखेर अङ्कमाल गर्नुहुन्छ नि हलमा, के फिल हुँदो रहेछ, मनमा के आउँदो रहेछ?
हजुर हजुर पाएको आमाहरू मात्रै होइन, सानो नानीहरू नि आउनुहुन्छ। म गोबर गणेशको आमासँग एकचोटि फोटो खिच्छु, म आमालाई भेट्छु भन्नुहुन्छ। त्यसो गर्दा खुसी लाग्छ नि, यो काम मलाई त्यो मैले गरेको काम आज राम्रो भएछ, उहाँहरूले मन पराउनु भएछ भनेर आफूलाई नै अलि खुसी लाग्छ। के भन्ने खै, एकदमै त्यो उहाँहरूको त्यो माया देखेर त धन्यवाद भन्न चाहन्छु।
अपेक्षा गर्नु भएको थियो या यो किसिमको अपेक्षा थियो यहाँहरूको? दर्शकहरू यत्तिका धेरै रुन्छन् हाम्रो सिनेमा हेरेर, एउटा बाहर हलमा आउँछ गोबर गणेशले ल्याउँछ भन्ने त्यो किसिमको आकलन थियो यहाँहरूको?
अब यस्तो दर्शकहरू आउनुहुन्छ हेर्नुहुन्छ भन्ने आश त जसलाई नै हुन्छ काम गरेपछि। अब यही हुन्छ भन्न त सकिँदैन, तर मलाई लाग्छ यतिसम्म रुनुहुन्छ भन्ने चाहिँ लागेको थिएन।
यति दर्शक आउनुहुन्छ या
यति विश्वास, यति बिलिभ गर्नुहुन्छ हामीले गरेको काममा, साँच्चीकै सम्झेर उहाँहरू उहाँ उहाँ रुनुहुन्छ। हिजो त यस्तो भइदियो कि दुई आमाहरू त पिटिदिनु भयो क्या, पिट्न जानुभयो क्या उसलाई, सन्तोष भाइ र पदम भाइलाई यस्तो मुक्काले हानिदिनु भयो एकजना आमाले।
ए ओहो,
अनिखेर त्यहाँ पदम भाइले जिस्काएर, मैले होइन आमा उसले उस्काएर हो मैले गरेको भन्नुभयो त्यो। अनि सन्तोष भाइलाई पनि पिट्न जानुभयो कि कति दुःख दिएको तिमीहरूलाई भने। अनि पछि यही भिजिटको क्रममा अचम्म लागेको छ, हामी सिटी सेन्टरमा गयौँ, सरी सिभिल मलमा गयौँ।
सिभिल मल।
अनि फिल्म त्यहाँ चलिरहेको थियो, मेरो चाहिँ त्यो दाह संस्कार भनौँ लास्टमा पुगिरहेको थियो रहेछ फिल्म। अनि हामी यो डिस्टर्ब हुन्छ अडियन्सलाई भनेर हामी चाहिँ साइडमा यसो लुकेर बसिरहेको थियौँ, सुनिरहेको थियौँ अनि दर्शकहरूले भन्नुभएको कुराहरू ठ्याक्क आइरहेको थियो।
ए
जब त्यो पशुपतिको कथा भइरहेको थियो, दर्शकले एकजनाले के भन्नुभयो भने त्यो सिनमा सन्तोष र पदम इन्ट्री हुन्छ, अनि यो यहाँ किन मुख देखाउन आएको नि यो मुर्दार भन्नुभयो क्या, त्यो ठ्याक्कै कानमा पऱ्यो। अब के गर्ने भने जस्तो भयो कि उहाँहरूले कति बिलिभ गरिदिनु भएको छ। त्यो देख्दा चाहिँ एक हिसाबले खुसी पनि लाग्छ, गरेको कामलाई उहाँहरूले यति सहजले बिलिभ गर्नुभयो भनेपछि हामीले राम्रै काम गरेछौँ कि भन्ने जस्तो चाहिँ लाग्छ।
जस्तो यहाँको वास्तविक छोरा आशिष घिमिरे हुनुहुन्छ, जो उहाँ पनि अभिनयमा भनौँ न एउटा मानक, एउटा नाम ख्याति कमाउन थालिसक्नु भएको छ।
हजुर
अहिले ठ्याक्कै कति दर्शकहरूले चाहिँ यहाँलाई गोबर गणेशको आमा भनेर एउटा पहिचान बनिराखेको छ यहाँको।
हजुर
यो धङधङीमा पनि हुनुहुन्छ होला गोबर गणेशको आमाको।
हजुर,
अहिले चाहिँ तपाईँलाई आफ्नो रियल छोरा र रियलको छोरा बिचको त्यो भिन्नता कसरी लिनुहुन्छ त्यसलाई चाहिँ?
त्यो फरक त एकदमै फरक हुन्छ। हामी कलाकारहरूको पात्र हामीलाई स्टोरी दिइसकेपछि हामी त्यहीँभित्र हराउँछौँ होइन, त्यहीँभित्र हराइन्छ, हामी हराउनु पनि पर्छ, त्यो कथामा हामी डुब्नुपर्छ। चाहे धनीको क्यारेक्टर होस्, चाहे गरिबको होस्, चाहे पोजिटिभ क्यारेक्टर होस्, चाहे नेगेटिभ क्यारेक्टर होस्, हामीलाई त दिएको त्यो पात्रले गर्ने अभिनय गर्नुपर्छ, त्यहाँभित्र हराउनुपर्छ। तर घरमा भनेको चाहिँ सबैको एउटै हो कि जुन सबैको आम दर्शकहरूको जे हुन्छ हाम्रो घरमा नि त्यही हुन्छ, त्यस्तै हुन्छ, अलिकति फरक त फरक हुन्छ। त्यहाँ चाहिँ देखावटी अथवा त्यहाँ लेखेको स्क्रिप्टमा लेखेको कुराको अनुसार हामीले व्यवहार गर्नु पर्यो भने घरमा त मनभित्रबाट आएको कुराहरू भइरहेको हुन्छ, त्यो अलिकति फरकै देखिन्छ।
उसो त यहाँको बाल्यकालदेखिकै ओटोटी अभिनय कलाकार होइन, अलिकति त्यो प्रसङ्ग राखिदिनु न, यहाँलाई बाल्य अवस्थामा के कुराले गर्दाखेरि चाहिँ अभिनयप्रतिको एउटा भनौँ न रहर, एउटा चाहको बीजारोपण भएको थियो?
हजुर, यस्तो हाम्रो समयमा यति पहिला टिभी आइसकेको थिएन। हामीलाई जुन एउटा रहर हुँदा अथवा हामीले सोच्दा कल्पना गर्दा अनि टिभी आइसकेको थिएन, अनि रेडियो सुन्ने चलन थियो, एकदमै रेडियो सुन्ने बिहान उठेर। अनि हजुरबुवाहरूले रेडियो जहिले पनि बाहिर ल्याउने, ठ्याक्क त्यो उसमा छेउमा आँगनको छेउ अथवा पिँढीको छेउमा राख्ने, बजाउने, त्यो सुनिराख्ने। त्यहाँबाट मैले कमल ओली दिदीले संसार भन्नुहुन्थ्यो, त्यो सुन्थेँ। ओहो यस्तो रेडियो नेपालमा यस्तो राम्रो बोलेको, यस्तो ठाउँ हामी कहाँ पुग्न सकिन्छ होला र, जान पाए नि हुन्थ्यो, कसरी पुगिन्छ होला भन्ने कल्पना लाग्थ्यो।
रेडियो नेपालमा।
त्यसपछि पछि केही समयपछि
ठ्याक्कै त्यो आजभन्दा कति समय अगाडिको कुरा होला?
त्यो त 44-45 सालतिर कुरा होला, त्यस्तै होला। अनि त्यसपछि जब निरसा बाले जुन अब नेपाल टेलिभिजनमा
टेलिभिजनको युगको सुरुवात गरौँ।
जस्तो त्योभन्दा पहिला त हाम्रो बिहान यति बजेदेखि यति बजेसम्म हुन्थ्यो टेलिभिजन भए, जस टिभी हुँदा पनि त्यतिखेर मात्रै खुल्थ्यो।
हजुर।
अनि बेलुका पनि 5 बजेदेखि पछि त्यस्तो थियो नि त। जब निरसा बुवाले डेमा नि टिभी आउन थाल्यो, के थियो मलाई कस्तो मुखमा ठ्याक्कै आएन, साङ्ग्रिला के थियो कि हजुरले बरु याद गरिस्या होला,
ठ्याक्कै मलाई पनि त्यो याद आएन। जे होस्, एउटा कार्यक्रम हो।
आउँछ अलिक कुरा गर्दै जाँदा आउला, मलाई ठ्याक्क भन्न आएन। अनि उहाँले जब त्यो टिभी ल्याउनु भयो, सरी मैले त्यो नाम आउनै पर्थ्यो मलाई पेटमा आयो मुखमा फ्याट्ट आएन। अनि जब त्यो आइसकेपछि दिउँसो हेर्न पाइयो, अनि धेरै कुराहरू त्यसपछि हामीले देखियो। अनि हो यहाँ जाने त कहिले होला, कसरी होला, हाम्रो त को छ र यहाँ, योभन्दा अगाडि मेरो श्रीमान हुनुभन्दा अगाडि अब हाम्रो सम्पर्कमा त्यहाँ पुगिन्छ त्यो ठाउँमा भन्ने कोही पनि लागेको थिएन मलाई। अनि त्यहाँ कसरी पुग्ने होला भन्ने हुन्थ्यो। अब त्यो रहर चाहिँ थियो, अब त्यो पुग्न सकिँदैन होला भन्ने नि थियो,
हामी जस्तो मान्छेभन्दा ठुल्ठुला सम्भ्रान्त सम्पन्न व्यक्ति मात्रै त्यहाँ पुग्छन् भन्ने हो।
पुग्नुहुन्छ होला त्यस्तो लाग्थ्यो। अनि अब ठिकै छ भन्ने हुन्थ्यो। त्यसको पछि लागिएन, किनभने त्यहाँ पुग्ने हामीलाई त्यो बाटै थाहा भएन कि, टेलिभिजनमा आउने बाटै थाहा भएन, रहर भए पनि। अनि अब विभिन्न आर्थिक समस्याहरू थिए पनि त्यसको सँगसँगै त्यसले गर्दा त्यस्तो थियो। अब मेरो यहीँ ललितपुर बटेडाँडा
कुन ठाउँमा यहाँको बाल्यकाल बितेको? ललितपुर। ए हजुर। हो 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 हो।
झाँक्री डाँडा 4 नम्बरमा जन्मेको म।
सुगम अब भनौँ न, अब उपत्यकै भए पनि त्यो समय त भनौँ न अहिलेको जस्तो थिएन।
थिएन, दुःख थियो।
पुरै
हामीले त जस्तो
सहरको भनौँ न अब यहीँ भए पनि एउटा विकटताको एउटा अहिले हामी एकदम दुर्गमको कुरा गर्छौँ, त्यस्तै त्यस्तै नै होला यहाँ पनि।
हजुर त्यस्तै नै हो, दुर्गम भन्न दुर्गम नि होइन, तर सङ्घर्ष गर्नुपर्ने। काठमाडौं लगन खेल्नै आएर जानलाई नि बिहान आएर बेलुका जान चाहिँ सकिन्थ्यो, फर्किन चाहिँ। तर त्यही त हो, सबै कुरा हुँदाखेरि सहज हुन्छ, ठिकै हुँदाखेरि त्यतै हामी त्यतै हराइरहेको थियौँ। त्यतै स्कुल थियो, त्यहीँ पढ्यौँ, दुःख सुख त्यस्तै थियो।
हो हो हो। पछि भनौँ न यहाँको कलाकारिताको यात्रा त केदार दाईसँग भेट भएपछि नै होला, उहाँसँगको भेटलाई चाहिँ एकचोटि स्मरण गरिदिनु न।
उहाँसँगको यस्तो भयो, हाम्रो चाहिँ अब बिहा सुरुमा भेट हुँदाखेरि भनौँ बिहा नैको कुरा आयो।
हो हो हो।
उहाँको रिलेटिभ र मेरो रिलेटिभ घर माइती घर तल्लो माथिल्लो घर थियो। अनि केदार सर चाहिँ उहाँ जानुहुने बेला बेलामा, तर गए पनि मैले भेटेको चाहिँ थिइनँ, देखेको थिइनँ।
ए हो हो हो।
फेरि एउटा रमाइलो कुरा चाहिँ हामी एउटै स्कुलमा पढाए नि हो कि, नचिन्ने कि कस्तो हो भने जस्तो अहिले सम्झिँदाखेरि ए उहाँ मान्छे हुनुहुँदो रहेछ भन्ने चाहिँ छ।
ए
पढ्दाखेरि उहाँ र मेरो अलिकति फरक छ।
हो हो।
उहाँ 8मा पढ्दाखेरि म 2तिर पढ्थेँ।
ए
अब हामी त धेरै जुनियर भयो, उहाँहरू सिनियर, 2, 3 कतिमा पढ्थेँ, त्यस्तै थिएँ।
हो हो।
अनि अब अहिले अलिअलि याद छ मलाई, उहाँ नै हो रहेछ भन्ने चाहिँ याद छ, किनभने सानो सानो मान्छे कविताहरू भनेको अनि त्यो साथीभाइले बोकेको या फर्स्ट भएर बोकेको त्यो अलिअलि याद छ। नत्र भने अब उहाँ कवितामा त अहिले पनि अब अहिले भन्नुहुन्छ, पछि भन्नुहुन्छ ए त्यो कवितामा फर्स्ट हुने केदार त अनि सँग बिहा गरेर त अनि उसले भन्नुहुन्छ, कुरा गर्नुहुन्छ त्यहाँको अब मेरो सिनियर दादा दिदीहरू।
ट्यालेन्टै हो उहाँ। ए
अनि त्यतिखेर चाहिँ अनि उहाँहरूले त्यो बोक्या गर्दाखेरि ए भन्ने छ, तर मलाई सबै चाहिँ याद छैन। अब हामीले पनि उहाँहरूलाई त्यो ध्यान दिएर गरिएन, हाम्रो आफ्नै अब त्यो बच्चापन, आफ्नै संसार, आफ्नै साथीभाइ भयो, उहाँहरूलाई नै मतलबै भएन, केटाकेटी अब हामी त बच्चा के भएर त्यस्तो भयो।
हो। माघी विवाह यहाँहरूको
एकदमै माघी विवाह
त्यो समय भनौँ न विवाहको समय उहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो र?
हुनुहुन्न थियो, हुनुहुन्न थियो।
हुनुहुन्न थियो है? हो हो।
यस्तो भइदियो, के भइदियो भने उहाँको मम्मी होइसिन्न छ, होइसिन्न। अनि उहाँको ठुलो मम्मी चाहिँ मेरो बुवाको सानो मम्मीको छोरालाई दिएको, त्यस्तो रिलेसन छ हाम्रो, दुईतिरै छ, दुईतिरै रिलेसन भएको।
ए हो हो।
अनि उहाँ ठुलो मम्मीले चाहिँ मलाई जहिले नि भन्नुहुन्थ्यो, छोरी मेरो बहिनीको छोरा छ, दुःख पाएको छ, दुःख छ, तिमीले दुःख गर्छ कमाउँछ, तर तिमीले सम्हालिदिनुपर्छ, अरू जो पाए त्यही गऱ्यो भने झन् दुःख पाउलान् छोराले भनेर राखिन्थ्यो। अनि त्यसरी उहाँहरूले नै माग्नुभयो।
के गर्नुहुन्थ्यो उहाँ त्यतिखेर?
मेरो बिहा गर्दाखेरि त उहाँ टेम्पो थियो रहेछ एउटा, त्यही टेम्पो चलाउनु हुँदो
हो हो। थोरै स्मरण गर्न सक्नुहुन्छ विवाहपछि केदार दाईले टेम्पो चलाएर घरको भनौँ न बिहान बेलुकाको चुलो बालेको त्यो क्षणलाई, त्यो प्रसङ्गलाई एकदम संक्षिप्तमा आज सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
रहेछ। यस्तो भयो, मेरो बिहा भयो अनि लगतै एक महिना जति हामीले उहाँले नि चलाउनु भएन, अर्को ड्राइभरलाई दिनुभएको थियो।
ए
अनि त्यसपछि टेम्पो चलाउनु भयो, बिहान बेलुका अब उहाँ निस्किनु पर्यो। म नि अलि केही गर्नुपर्छ भन्ने खालको थिएँ, अलि दुःख, म नि जेठी छोरी हो घरको, अनि अलि दुःख भने त कामको जिम्मेवारी लिएपछि त्यो एकदम गाह्रो हुँदो रहेछ कि हामीलाई।
ए हजुर।
अनि त्यो धेरै कुरा सोचिने हुँदो रहेछ, अब के गर्ने होला, अब मैले नि त्यो उमेरमा खै कसरी सोचेँ, बालबच्चा हुन्छ के हुन्छ, अब अहिले सकेको बेला केही गर्नुपर्छ भन्ने लाग्थ्यो मलाई नि। अनि उहाँ टेम्पो चलाउनु जानुहुन्थ्यो, म चाहिँ सिलाइ सिक्छु भनेर गएँ।
ए
अनि त्यसबाट पनि त्यति होला जस्तो लागेन त्यतिखेर, अब अलिकति हतार गरेछु, अहिले बुझ्दा राम्रै हुने रहेछ, अरूले गरिरहनु भएको छ।
हो हो।
अनि त्यसपछि घरेलुमा गएको थिएँ सिलाइ सिक्न, अहिलेसम्म त्यो त्रिपुरेश्वर।
ए हजुर। एउटा बहार पनि थियो नि सिलाइ कटाइको त्यति।
हो हो हो। अनि त्यसपछि त्यहाँबाट सन्तोषजनक होला जस्तो लागेन मलाई, छिटो मलाई चाहिँ छिटो आउटपुट निक्लिनु पर्ने थियो,
हो हो। मानवीय स्वभावै हो त्यो।
त्यो निक्लिँदैन जस्तो लाग्यो। त्यसपछि फाइनेन्समा काम गरेँ, अनि फाइनेन्समा अलि समय काम गरेँ, उहाँले गाडी त्यही टेम्पो चलाइसिन्थ्यो।
ए
अनि त्यसबाट नि मलाई त्यति सन्तोक लागेन, अलि दुःख बढी भयो, पैसा ठिकै लाग्यो।
हो हो।
त्यसपछि भएन, अरू केही गरौँ भन्ने कुरा भयो, सरसल्लाह भयो। अनि उहाँले गाडी चलाउने, त्यो दुःख देखेँ मैले, गाडी बिग्रिने, के गर्ने, कहिले ब्रेक फेल भयो भन्ने, अन्तखेरि अलि गाह्रो हुँदो रहेछ क्या जब पार्टनर भइसकेपछि, जीवनसाथी भइसकेपछि आफूभन्दा ठुलो उहाँ देखिन्छ नि त, मेरो त संसार हो नि त। अब त्यतिखेर मैले बुवा मम्मी मेरो सम्पूर्ण मान्छेहरू छोडेर आएको हो नि त म, अनि मलाई त मेरो लागि संसारै उहाँ हुनुभयो। अनि के भयो भने त के गर्ने भने जस्तो ला, मैले भने हजुर नचलाइस गाडी, अब छोडिदिउँ, अरू केही गरौँ भने। अनि त्यसो भनेपछि त्यो फाइनेन्समा काम गरेँ, अलिकति पैसा थियो, अनि त्यो पैसा लिएर गएर ल म के गर्छु भनेको थिएँ। अनि ल तिमी व्यापार गर नि त त्यस भए भन्ने कुरा भयो। ल ठिक छ म गर्छु भन्यौँ। अनि अलिअलि सानो सामान किनेर लिएर आयौँ, पसल सानो कपडाको पसल फुटपाथमा गऱ्यौँ।
पसल सुरु गर्नुभयो।
त्यसरी सुरुवात गर्दै गर्दै
त्यो समयसम्म केदार दाईको कलाकारितामा लाग्ने कुनै सपना थियो? के सेयर गर्नुहुन्थ्यो?
सपना त थियो, गरिसिन्थ्यो बिचरा। सपना भन्दा नि यस्तो रहेछ, उहाँ त्यो लेखनमा राइटिङमा राम्रो रहेछ, उहाँको स्किल रहेछ, अब साहित्यमा रहेछ, अब कवितामा भएको हिसाबले रहेछ।
हो, साहित्यमा भनौँ। हो।
अनि अब उहाँलाई नि त्यही थियो होला सायद, त्यो समय त्यहाँ पुग्ने त्यो सबै कुरा जुर्या पनि थिएन होला, त्यही भएर सकिँदैन कि भनेर नि होला, उहाँहरूको नि आर्थिक स्थिति कमजोर भएको कारणले नि होला।
हो। त्यतिखेर अभिनयप्रतिको त्यो रुझान जुन थियो नि उहाँको, त्यो विषयमा चाहिँ यहाँसँग कुरा गर्नुहुन्थ्यो कि हुन्न थियो त्यो सङ्घर्षको समयमा?
त्यतिखेर चाहिँ कुरा गरिसेन, त्यो कुरै भएको थिएन हाम्रो। पछि जब यता लागिस्यो, जब कलाकारितामा छिरिस्यो, त्यसपछि मेरो यो चाहना थियो भन्ने कुरा भयो।
त्यसपछि पछि कपडा हुँदै पछि किराना पसलसम्म पुग्नुभयो क्यार यहाँ
कपडा होइन, हामी त्यो औँठीहरू, काइँयोहरू, फुटपाथमा हुने सामानहरू त्यस्तो त्यही त्यस्तो बेच्थ्यौँ।
फुटपाथबाट। हो, जे जे हुन्छ त्यही बेच्नु नि बाटोमा। त्योबाट यता ग्रोसरीतिर।
अनि एउटा ग्रोसरी गरेनौँ हामीले। त्यसपछि इलेक्ट्रोनिक्स सम्बन्धी चाहिँ त्यो सामानहरू राख्यौँ, पसल लियौँ।
ए ए इलेक्ट्रोनिक्स, ओहो।
त्यसपछि सटर गरेर त्यस्तै हुँदै हुँदै भएको थियो। त्यसपछि
त्यहीँबाट चाहिँ केदार दाईको त्यही पसलबाटै चाहिँ अभिनय यात्रा सुरु भयो।
कला यात्रा सुरु भयो। एक दिन त्यो बिहानै पसल खोल्न आइसकेको थियो, मेरो देवरको बर्थडे परेको थियो, जन्मदिन थियो त्यो दिन। अनि हाम्रो पसलको ठ्याक्क पारिपट्टि साइडमा सिडी चक्काहरू बेच्नुहुन्थ्यो, उहाँले जतिखेर नि बजाइराख्नुहुन्थ्यो।
हो।
अनि नयाँ बिहानी जस्तो लाग्छ मलाई, हो नयाँ बिहानी भन्ने कार्यक्रम लगाइराखिन्थ्यो। अनि त्यो चाहिँ किन लाउनु हुँदो रहेछ भने उहाँ पसले चाहिँ लाल शाह भन्थ्यौँ हामी, उहाँ लालबाबु शाह, उहाँ चाहिँ सुमित्रा खड्का दिज्यूको घरमा बस्नु हुँदो रहेछ।
ए हजुर। ए हो हो हो, दाइले नै सेयर गर्नुभएको थियो मलाई।
त्यसरी उहाँ ए हजुर उहाँ बस्नु हुँदो रहेछ।
हो हो
अनि विष्णु घिमिरेको जन्मदिन परेकोले भनेर त्यो उइस आयो एफएमबाट होइन।
हो।
अनि के अनि उहाँलाई खुल्दुली जागेछ, कसरी आयो कसरी भयो त यो भनेर अनि गइसकेछ बुझ्न। बुझ्दाखेरि अनि त्यतिखेर उहाँले भन्नुभयो क्या मेरो हो।
ए
अनि बाबु पनि त्यहाँ आएको बेला उता जाने साथीभाइ थाहा भइरहेको रहेछ, बाबु कलेज पढ्दै हुनुहुन्थ्यो।
हो।
अनि त्यसपछि यो भनेपछि ल मलाई पनि आउँछ नि यस्तो कविताहरू लेख्न भन्ने कुरा उहाँले सेयर गरिसकेछ। त्यस्तै हुँदाहुँदै त्यताबाट अनि त्यसपछि एफएममा कार्यक्रम गर्न थालिस्यो, नाटक गरिस्यो, नाटक लेखिस्यो। त्यसपछि खेल्ने भनेर सोचिएछ, फेरि खेल्न थालिस्यो। फेरि त्यसपछि एफएममा कार्यक्रम चलाउन थालिस्यो काउसो भन्ने, अनि तिलिचोदेखि अरुणसम्म भन्ने त्यस्तो दुईवटा कार्यक्रम चलाउसिन्थ्यो।
ए काउसो। ए हजुर।
अनि त्यो कार्यक्रमको क्रममा इन्टरभ्यू लिने क्रममा अब अग्रज कलाकारहरूसँग भेट हुँदै गयो। त्यसपछि उहाँको त्यो इच्छा रहरहरू त्यतैतिरै मोडिँदै गयो, त्यसरी सुरु भयो।
त्यो भनौँ न त्यसले आज एउटा आयाममा पुर्याएको छ। यहाँको चाहिँ भनौँ न बाल्य अवस्थामै जुन रुझान थियो अभिनयप्रतिको,
हजुर
उहाँ कलाकारितामा लागेपछि त उहाँलाई नि सघाउनको लागि यहाँ लागि पर्नुभयो नि होइन? आफै चाहिँ आफ्नो बाल्य अवस्थाको त्यो हुटहुटी एउटा सपनालाई चाहिँ मूर्त रूप दिन, आफै अभिनय गर्न त्यो बाटोमा चाहिँ कहिलेबाट हिँड्न थाल्नुभयो यहाँ आफू चाहिँ?
म धेरै पछि जब उहाँ लागिसकेको थियो, सँगै हिँड्नलाई हाम्रो आर्थिक अवस्थाले दिएको थिएन, हाम्रो आर्थिक अवस्था कमजोर थियो। पहिला उहाँ लागिस्यो, त्यो लाग्दाखेरिलाई पुग्ने खर्च बच्चाको लागि, बच्चा जब जन्मिसकेको थियो कलाकारितामा उहाँ लाग्दाखेरि बाबु जन्मिसकेको थियो, अनि त्यो खर्च कोठा भाडा सबै एकजनाले कमाउनु पर्यो नि त। अनि त्यो कारणले मैले उहाँलाई सपोर्ट गरेँ, उहाँ लागिस्यो, बाँकी ब्याक सपोर्ट मैले गरेँ, आर्थिक हिसाबको आर्थिक सपोर्ट मैले गरेँ भनौँ न।
के गर्नुहुन्थ्यो त्यतिखेर यहाँ चाहिँ?
त्यो पसल थियो, होलसेल पसल भन्ने थियो।
ए त्यसैलाई यहाँले चाहिँ निरन्तरता दिनुभयो।
मैले नि पहिला नि गर्थेँ, सँगै गर्थेँ, सजिलो भयो। त्यही कारणले हजुर ठिक छ, हजुर लाग्नुहुन्छ भने लागिस्यो, इच्छा छ भने ल म यताबाट सपोर्ट गरौँला, आर्थिक हिसाबले म सपोर्ट गरिहाल्छु, यहाँ बसेर पसल चलाउँछु भन्ने कुरा भयो। अनि उहाँलाई सपोर्ट भयो, उहाँ सपोर्ट भएपछि त्यो भाग्य चान्स पछि हुँदा हुँदा त्यो पसल पनि 61-62 सालमा रोड बढेर दुईचोटि बढ्यो क्या, दुईचोटि बढ्दाखेरि पसलै सिद्धियो क्या, सामान उठाएर घर लानुपर्ने अवस्था भयो।
सिद्धि।
त्यसले गर्दा अब के गर्ने त। अनि त्यतिखेर मलाई एउटा फिल भयो कि म एकजना लेडिजले बच्चा नि हेर्नु छ, सामान पनि ल्याउनु छ, होलसेल दिनु पनि छ, बेच्नु पनि छ, एकदम गाह्रो फिल भयो कि कम्तीमा एकजना सपोर्ट चाहिँदो रहेछ। अर्को होलसेलबाट सामान ल्याइदिने मान्छे भइदियो भने अलिक सहज हुन्थ्यो, दुईजना दुईतिर गर्दा त गाह्रो पो हुँदो रहेछ भन्ने भएको थियो। अब के गर्ने त। अनि उताबाट नि अलिअलि कमाइ हुन थाल्यो कलाकारिताबाट।
कति समय कलाकारितामा केदार दाईले खर्च गरिसकेपछि अलिअलि कमाइ हुन थाल्यो?
त्यही 2 वर्ष लगभग 3 वर्ष जस्तो, झन्डै झन्डै 3 वर्ष जस्तो भयो।
3 वर्ष लाग्यो अलिअलि आउन। ए
58 भाद्रबाट सुरु गरिसकेको, 62 साउनबाट मेरी बासे आयो।
हो, त्यसपछि त अलि सहज बाटाहरू।
भनेपछि त्यसपछि चाहिँ अलिअलि जस्तो हामीलाई केही रहर लाग्यो भने केही खान भनौँ केही अलिकति अब चाहिँ अलिक सहज हुन्छ कि बस्न टाइपको एउटा नर्मल जिन्दगी जिउन कि नर्मल साधारण दाल भात खानालाई अब दुःख हुँदैन कि घुमफिर गर्न थाल्यो भने त पुग्दै पुग्दैन थियो, कति आउँथ्यो र।
हो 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 हो।
तर दाल भातै खानलाई चाहिँ त्यतिखेरको अलिक सस्तो पनि थियो। अब चाहिँ सकिन्छ कि जस्तो उहाँकै त्यति मात्रै हिसाब हो भने नि खाना बिना त मरिँदैन होला भन्ने चाहिँ भएको थियो, सहज भएको थियो 62 सालदेखि चाहिँ हामीलाई।
यहाँ आफैले चाहिँ अभिनय यात्रालाई सुरु गर्नुपर्छ भनेर केदार दाईले भन्नुभयो र सुरु गर्नुभयो कि या कुन बिन्दुबाट यहाँले आफ्नो रुझानमा पाइला चाल्न थाल्नुभयो त?
मलाई नि रहर थियो, मैले यो कुराहरू सेयर गरिरहेको थिएँ, ठिक छ अब हजुरको भएपछि म नि गर्नुपर्छ भन्ने कुरो थियो। अनि केदार सरले नि ल ठिक छ, तिमीलाई तिम्रो चाहना छ भने यता नि तिमीलाई एक्लै गाह्रो भए गरौँ त, यही गरौँ, यही क्षेत्र लागौँ त दुईजनै भन्ने कुरा सल्लाह भयो। अनि त्यसपछि म नि मेरी बासेमा के सुरु गरेँ, सुरु त गरेँ। अनि त्यसपछि के कथा भयो कि अब केही कुरा बुझिएन नि त, एकैचोटि क्यामेरामा जाँदा केही पनि बुझिएन, नसिकिकन।
हो। अभिनय नसिकिकन, केही थाहा नभइकन क्यामेराको अगाडि।
अनि मलाई फेस गर्न एकदम गाह्रो भयो, फिल भयो के पुगेन जस्तो मलाई।
हो।
अलि मैले गर्दा अरूलाई दुःख पाउनु पनि त भएन नि सकेसम्म चाहिँ। अनि ल यो हुँदैन कि क्या हो जस्तो लाग्यो मलाई नि। अनि मलाई घरमा फेरि अलिक बच्चाको अलिक बढी पिर पनि लागिरह्यो। अनि त्यसपछि ठिक छ तिमी 2 वर्ष अझ रेस्ट गर अनि तिमी सिक अनि जानु नि त, बच्चाहरू हुर्किन्छन्, तिमीलाई बच्चा बच्चा भनिराख्छौ, कसरी सिक्छौ तिमीले भन्छ्यो। र त्यो पनि सही हो भन्ने लाग्यो। अनि 2-3 वर्ष म ब्याक बसेँ, बच्चाहरूलाई अलिक ठुलो हुनु भयो नानी बाबु, अनि त्यसपछि अलिक ढुक्क भयो आफूलाई पनि। अनि त्यसपछि सिकेर अनि सुरु गरेको।
नाटकमा सबैभन्दा बेसी काम गर्नुभयो जस्तो लाग्छ मलाई, हो?
बेसी काम गरिनँ मैले नाटक, मैले कति 5-7 वटा नाटक गरेँ होला, तर थिएटरमा चाहिँ सरी हजुर मैले 71को अन्तिमतिर पुसतिर चाहिँ अनुप बराल सरसँग सिकेको, एक्टर स्टुडियोको 18 ब्याचको मसँगै अहिलेको सिर्जना निलेखुनसँगै सिकेको हो।
थिएटरमा अभिनय पनि सिक्नुभयो यहाँले? ओहो। ए, एक्टर स्टुडियो। हो। ए, हो।
सुनिल श्रेष्ठ हिरो उहाँ पनि सिक्नु भएको हो, हामी एउटै ब्याच थियौँ।
हजुर। ए,
मिरुना मगर पनि हामी एउटै ब्याच थियौँ।
थोरै त्यो अनुभव एकदम छोटोमा विस्मरण गर्न सक्नुहुन्छ? अनुप सरसँग अभिनय सिक्दाको अभिनयप्रतिको बुझाइ कस्तो थियो यहाँको? अनुप सरसँग क्लास लिएर अभिनय सिकिसकेपछि अभिनयप्रतिको बुझाइमा के परिवर्तन आयो या अभिनयप्रतिको यहाँको त्यसपछिको परिभाषा के रह्यो?
मलाई यस्तो भयो, म त एकदमै हाउसवाइफ गएको हो नि त त्यहाँ त सिक्न त, मैले केही बुझेर गएको भए मलाई अझ सहज हुन्थ्यो होला। एकदम हाउसवाइफ गएको हो म गएँ अनि यसो हेर्छु मेरो एजको त कोही पनि हुनुहुन्न, सबै सानो सानो भाइ बहिनी हुनुहुन्छ। अनि तैपनि आफूलाई रहर त छ नि त, एजले के गर्छ र मिल्न सके त भइहाल्यो नि भन्ने नि छ मनमा। अनि सुरु गरियो, म गएँ, गएपछि अनुप सर, दिया म्याम, देव सरहरू हुनुहुन्थ्यो, एकदम रेस्पेक्ट गर्नुभयो मलाई। ओहो तपाईँ यो उमेरमा तपाईँ सक्नुहुन्छ के अरे, अब के कारणले सिक्न आउनुभयो भन्ने कुरा गर्नुभयो। मैले चाहिँ त्यतिखेर केदार घिमिरे अथवा माग्ने बुढा भन्ने चाहिँ चिनिन्थ्यो, सबैले चिन्नुहुन्थ्यो नाम लिएको भए। मैले लिइनँ कि मलाई गाह्रो हुन्छ नि त, म त्यो उहाँको छायामा पर्छ।
ए, अडिसन दिएर
अनि म अडिसन दिएँ, धेरै गरेँ। म त्यसरी उहाँको नामले गरिन थालेँ भने मलाई त्यहाँ गर्ने बिहेभ फरक पर्न सक्ला। मैले त त्यहाँ दुःख पाएर पनि सिक्नु छ नि त भन्ने लाग्यो मलाई। अनि मैले उहाँको नाम लिइनँ। अनि त्यसरी मलाई सिक्ने रहर भएर सिक्न आएको भने, ल ठिक छ तपाईँ सिक्नुहुन्छ भने हामी तपाईँलाई उ गर्छौँ भन्नुभयो। एकदमै राम्रो गर्नुभयो अनुप सरले पनि भनिराख्नुहुन्थ्यो, त्यहाँ ट्रेनिङ दिने, बिहान एक्सर्साइज गराउने सरहरूलाई नि उहाँलाई धेरै हार्ड नगराउनु, उहाँलाई गाह्रो होला, अरूलाई अलिक गराउँदा पनि उहाँलाई अलिकति छोडिदिनु है, अरूले जति उहाँले अलिक गर्न सक्नुहुन्न, उहाँको जिउ शरीर पनि ठुलो छ भन्नुहुन्थ्यो। अनि एक्सर्साइज गरिसकेपछि नि तपाईँलाई गाह्रो त भएको छैन नि, जति सक्नुहुन्छ त्यति गर्नुहोस् भन्नुहुन्थ्यो। अनि त्यो गरियो, रमाइलो भयो, सबै साथीभाइ एकदमै एकदमै नजिक भयो। म पनि त्यही उमेरमा हराएँ कि उहाँहरूसँगै हराएँ, एकदम रमाइलो भइरहेको थियो। अनि एक दिन के भइदियो भने कति 72 दिन भएको थियो ट्रेनिङ लिएको, 72 दिन भएको थियो। अनि गएँ, अब हामी साथीभाइसँगै खाजा खाने यताउति गर्ने रमाइलो हुन्थ्यो। गएँ म, गएको त एक दिन त 72को दिनको दिन चाहिँ सबै खुसखुस खुसखुस खुस उता उता फर्किन्छ, उसले उता फर्किन्छ उता फर्किन्छ गर्छन्, के के भन्छन्, ओइ ओइ गर्छन्। के भने मेरो के गल्ती भएछ, म डराएँ। अनि कहीँ गल्ती गरेको छैन, किन यसो गरिरहेछन् यिनीहरू।
थाहा पाएछन् को भनेर।
अनि त्यसपछि किन यस्तो गरिरहेछन् भन्ने छ मलाई। अनि गएँ, अनि एउटा भाइ प्रकाश भन्ने भाइले दिदी भन्नु, हजुर भने, यहाँ हो नि त गएँ, तपाईँ त माग्ने बुढाको बुढी हुनुहुँदो रहेछ नि त घरे। ए भाइ चुप, तिमीले थाहा पाइहाल्यौ, अब बाहिर नदे ल ल भाइ भने। ए दिदी हाम्रो ग्रुपमा हाले हजुरले ग्रुपै हेरेर रहेनछ, सबैलाई थाहा भइसक्यो भने। उनीहरू त त्यो भएर ल अब के भन्ने, अब पहिला त साथी सीता भन्ने यस्तो, मैले चाहिँ उहाँहरूसँग मलाई नि तिमी भन, म नि तिमी भन्छु, साथी हुनुपर्छ हामी भनेर त्यस्तो कुरा गर्थ्यौँ। अनि उहाँहरूलाई अड भयो। अनि त्यस्तो भयो। पछि सरहरू सबैले थाहा पाएपछि ओहो तपाईँ यत्रो लुकाउन सक्ने, तपाईँले किन लुकाउनु भयो भन्नुहुन्थ्यो मलाई। अनि मैले भनेँ मलाई यो कारणले मलाई लुकाउनु मन लाग्यो हो, म हो भने, त्यसै गरेर हो भने। अनि त्यसपछि सहज भयो सबै कुराहरू। तर पहिला चाहिँ अलिक गाह्रो लागेको थियो, उहाँहरूको एजसँग म डुब्न सक्दिनँ कि, उहाँहरूसँग सक्दिनँ कि। अनि कति वर्डहरू मेरो इङ्ग्लिस कमजोर छ, कति वर्डहरू इङ्ग्लिसमा आउँदा पनि अब त्यो मलाई अलिक बुझ्न गाह्रो हुँदो रहेछ। अनि अब केही कलाकारिताको केही बुझेपछि पो त्यो कुराहरू पनि दिमागमा बस्ने हुँदो रहेछ, त्यो कुरा नि कम बस्ने। अर्को कुरा मलाई त्यही बेलामा कस्तो भइदियो भने केदार सर बिरामी पर्नुभयो कि, सँगसँगै सबै कुराहरू मिसियो, अनि अलिक गाह्रो पनि भयो।
जस्तो ती हिजोका दुःखका दिनहरूमा कल्पना गर्नुभएको थियो अभिनय यात्रामा लागेर एउटा स्थापित कलाकारका रूपमा भनौँ न केदार दाईसँगै यहाँ आफू पनि त्यसरी आउँछु भन्ने लागेको थियो?
हजुर। होइन, मलाई रहर त थियो, मैले गर्दाखेरि हुन्छ होला भन्ने थियो। मलाई सङ्घर्ष गर्न डर लाग्दैन, किनभने सानो बेलादेखि सङ्घर्ष गरेको मान्छे हो। सङ्घर्षमा म खुसी पनि हुन्छु, अनि मैले गर्दा हुन्छ होला भन्ने थियो। अब कति हुन्छ के हुन्छ भन्ने त अब त्यो अनुमान गर्न सकिँदैन।
यसो चाहिँ रहेछ है मान्छेको इच्छा शक्ति, त्यो इच्छा शक्तिका पछाडि लगाएको मेहनत, पसिना र भनौँ न एक किसिमको त्यो परिश्रमले चाहिँ मान्छेलाई परिष्कृत गर्दै त्यो उसको चाहना को यात्रामा डोर्याउने चाहिँ रहेछ। त्यसको उदाहरण यहाँ आफै पनि हो।
अब उदाहरण भन्नै पर्यो, मेरो चाहना त्यही हो, त्यही अब अहिलेसम्म यहाँसम्म ठिकै भएको छ। अहिले चाहिँ अब मैले पनि गरेछु, अहिले लाग्छ मलाई यो हल भिजिटमा उहाँहरूले माया गरेर अँगालो मारेको देख्दाखेरि उहाँहरूलाई यति बिलिभ गराउन सक्ने चाहिँ भएछु, मेरो अभिनयले सार्थकता पाएछ भन्ने चाहिँ लाग्छ।
जस्तो अहिले पनि कतिपय ठाउँमा भनौँ न माग्नेको श्रीमती, केदार घिमिरेको श्रीमती भनेर कति ठाउँमा यहाँको पहिचान दिइराखेको म पनि देखिराखेको हुन्छु।
हो।
यहाँ आफ्नै पनि पहिचान बनिराखेको छ, बन्न थालिसकेको छ। कति दर्शकहरूले, कति भनौँ न पब्लिकहरूले यहाँको नामबाट चिन्न थालेका छन्, तर भनौँ न केदार दाईको श्रीमती हो भनेर थाहा नहुने पनि छन्। यहाँ आफूलाई चाहिँ कस्तो फिल हुन्छ अहिले आएर आफ्नो पहिचान बन्न त थालेको छ, यद्यपि अझै बनोस् भन्ने चाहना पनि होला, तर सँगै श्रीमानको नामबाट चिनिनु पर्दाखेरि एउटा पब्लिक फोरममा कस्तो लाग्दो रहेछ?
एक हिसाबले गर्दा खुसी पनि लाग्छ, मेरो श्रीमानले राम्रो कामको प्रतिको यो त फल हो नि त, होइन? त्यो नराम्रो होइन, कदापि पनि होइन, राम्रो हो। तर सँगसँगै यस्तो पनि लाग्छ, मैले पनि गरेको छु नि, अब मेरै नामबाट चिनिन पाए हुन्थ्यो नि, होइन? म किन, म उहाँको श्रीमती त हो नि, म केदार घिमिरेको श्रीमती हो, तर म सीता तिमल्सिनाले नि त गरेको छ नि त मेहनत त,
सीतादेवी तिमल्सिनाको श्रीमान हो भनेर चिनिने दिन पनि आउनु पर्यो।
होइन? त्यो पनि म भन्न चाहन्न। उहाँले उहाँको मेहनत गर्नुभएको छ, मैले मेरो मेहनतले गरेको छु। अब त्यस्तो दिन त के के गर्न सक्छु होला र, तैपनि मलाई लाग्छ कि मैले नि त सीतादेवी तिमल सेनाले नि त गरेछ नि त, केदार घिमिरेले गरेर सीतादेवी केदार घिमिरेको अथवा माग्ने बुढाको बुढी भन्नुभन्दा सीतादेवी तिमल सिन्हाले नि त गरेको सङ्घर्ष हो नि त भन्ने चाहिँ लाग्छ। मेरो पनि एउटा परिचय भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ, किन नलाग्नु, अवश्य लाग्छ। यो अलिकति पितृसत्तात्मक भएर अलिकति जति गर्दा पनि गाह्रो हुँदो रहेछ महिला मान्छेलाई, अलिकति ओझेलमा कता कता फेरि हजुर माइन्ड नगर्नु होला, कति पुरुषलाई माइन्ड नगर्नु होला, त्यो लाग्छ होला, तर हामीलाई लाग्छ काहीँ न काहीँ कतै न कतैबाट त्यो ओझेलमा चाहिँ भइहालिँदो रहेछ कि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ।
तर हिजोभन्दा अलि सहज पनि छ आज।
केही सहज छ, कस्तो कति थरी छ कि यो, अब कस्तो बढी कुरा गरे जस्तो हुन्छ होला मलाई। म देख्छु कुना कुना दूर दराजका आमा बुवा आमाहरूलाई हेर्दाखेरि कति गाह्रो पनि देखेको छु। कुनै आमाहरूलाई सहज पनि छ, कुनै आमाहरूलाई बुवाहरूले अलिक पीडा दिएको दुःख पनि देखेको छु। अब कति ठाउँमा या सहरमा चाहिँ फेरि पीडित पनि हुनुहुन्छ के, पुरुष पीडित पनि हुनुहुन्छ, महिलाहरूले दुःख पनि दिनुभएको छ।
पीडित पुरुष पनि नभएका होइनन्।
अब अहिलेको जेनेरेसनमा धेरै बाहिर जाने देखिन्छ, पुरुषले श्रीमानले बाहिरबाट दुःख गरेर कमाएको हुनुहुन्छ, श्रीमतीहरू यहाँ बसेर उडाएको देखिन्छ। त्यो गर्दा पनि दुःख लाग्छ कि मलाई चाहिँ दुःख लाग्छ। उहाँले कमाएर पठाएको हामीले श्रीमतीले सदुपयोग गरिदिनुपर्छ, त्यो जोगाइदिनुपर्छ। खाना लाउनु त छँदैछ, त्योभन्दा बाहेकको फुर्मास गरिदिनु हुँदैन। तर हामीले नि केही गर्नुपर्छ। हामी भने त एक रथको दुई पाङ्रा हो नि त। श्रीमानले नि श्रीमतीलाई दुःख दिनु भएन, श्रीमतीले नि श्रीमानलाई दुःख दिनु भएन। एउटालाई भार पर्ने, एउटा रथमा एकातिर भार पर्ने बित्तिकै त्यो गाडा त्यो रथ त अडिँदैन नि त, बराबर लोड भए हुन्थ्यो। जस्तो मैले सानो संसारको इन्टरभ्यू दिने बेलामा इन्टरभ्यू दिएको थिएँ, होइन इन्टरभ्यू यस्तै इन्टरभ्यू दिने क्रममा रिलिजको बेलातिर, अनि मलाई माग्ने बुढाको बुढी भन्नुभयो।
अडिसन। ए हो हो हो।
अनि मैले अब त्यो हल्का हिसाबले म माग्ने बुढाको बुढी होइन भने, म बुढी हो त केदार घिमिरेको बुढी हो, माग्ने बुढाको त मुइया हो। यदि श्रीमती हो भन्नुहुन्छ भने म केदार घिमिरेको श्रीमती हो, तर म आफू म सीतादेवी तिमल सिन्हा पनि हो भने मैले त्यस्तै कुरा उठाएँ।
हो। माग्ने बुढा त एउटा पात्र न हो, पात्रको रूपमा स्थापित भएको हो।
पात्र हो होइन, पात्रको हिसाबले त मैया हो बुढी होइन, ठिक छ केदार घिमिरेको श्रीमती हो, तर मैले पनि गरेको छु, म सीतादेवी तिमल सिन्हा पनि हो भनेर मैले यो कुरा अलिकति गरेको थिएँ। मलाई एक दुईवटा गालीहरू मैले भेटेँ कि त्यो कमेन्टहरू गाली पनि नभनौँ, सल्लाह सुझाव पनि होला, उहाँहरूलाई त्यो लाग्यो भन्नुभयो होला, त्यसमा मेरो गुनासो त छैन, तैपनि मलाई लागेको कुरा मलाई भन्न मन लाग्यो।
ए आहा।
अनि माग्ने बुढाले त्यहाँ पुऱ्याएको, अहिले उहाँको श्रीमती भन्न मैले उहाँको श्रीमती होइन भनेकै छैन कि, केदार घिमिरेको श्रीमती होइन भनेकै छैन, म हो त होइन, हो मेरो दुईवटा छोराछोरी चाहिँ भइसके, म होइन भन्ने कुरै हुँदैन, हो मैले स्वीकारेको कुरो, तर म सीतादेवी तिमल सेना पनि हो कि, मैले नि त गरेको छु नि त, हो मलाई त्यो चाहिँ लाग्छ।
हो नि, पक्कै पनि। जस्तो भनौँ न एउटा एउटा परिवारमा सबै कलाकार हुँदाखेरि यहाँको त अझ छोरी बाहिर हुनुहुन्छ होला सम्भवतः, भनौँ न छोरा कलाकार, श्रीमान कलाकार, यहाँ आफै कलाकार, कहिलेकाहीँ कोही पनि घरमा नरहने जस्तो अवस्था पनि रहन्छ होला। त्यो परिवार कस्तो हुँदो रहेछ एकदम छोटोमा भनिदिनु न, अन्तिम अन्तिममा पनि छौँ हामी।
होइन अलिअलि अस्तव्यस्त त हुन्छ घरमा, तर
सबैभन्दा अस्तव्यस्तता के चिजमा हुन्छ?
घरको अब म्यानेजमेन्टमा अलि अस्तव्यस्त हुन्छ, सरसफाइ यताउति कुरामा अब रसमा हुन्छ सबैजना। अब यस्तै सरी ऐपछि भन्दा नि यस्तो फिल्मको रिलिज हुने टाइममा अलि रसमा हुन्छ, होइन भने हाम्रो फेरि त्यो कस्तो समय पर्दिराखेको छ भने एकजना एकजना घरमा हुन्छौँ कि, अहिले छोरो छ, श्रीमान हुनुहुन्छ, अथवा उहाँहरूको चल्दा म थिएँ, उहाँको जब केदार सरको तिनवटा फिल्म चल्यो त्यो समयमा म थिएँ घरमा, गर्दाखेरि त्यो भगवान्को कृपा सबै मिलिरहेछ, त्यस्तो उ भएको छैन।
ए छोरोलाई चाहिँ यहाँहरू दुवैजना कलाकार, एकजना स्थापित भइसकेको, एकजना स्थापित हुने बाटोमा आफ्नो चाहना भएको भएर जबरजस्ती कलाकारितामा धकेलिदिनु भएको त होइन नि?
होइन हाम्रो चाहनाले हुने भए त हामी छोरीलाई नै गराउँथ्यौँ होइन, अरू परिवारको मान्छेलाई नै ल गरौँ भन्थ्यौँ होला, होइन नि। जसलाई जे चाहना छ त्यही।
आशिषकै रहर हो।
आशिषको रहर, आशिषले पहिला चाहना देखाएनन्, म IT पढ्छु भने, अनि इस्लिङटनमा कलेजमा उसले IT पढ्यो। अनि ठिक छ, तिमीलाई IT पढ्ने इच्छा छ भने पढ, पढाइ ठुलो कुरो हो भन्ने हो हाम्रो। अनि त्यो गऱ्यौँ। अनि पछि उसले ब्याचलर सकेपछि मलाई कस्तो कलाकारिता बन्ने रहर, न यता पढ्छु भने फेरि मलाई यसले छोड्दै छोडेर मलाई त गर्न मन लाग्यो, त्यो पनि ओके गर, तिम्रो चाहना छ भने। बच्चाको जुन चाहना छ त्यो हामीले गर्न दिएनौँ भने त अरू गर्दै गर्दैन त, के गर्ने भन्ने नि हो। तिमीलाई इच्छा लाग्छ भने गर भन्यौँ, नानीले चाहना देखाएनन्। त्यही भएर नानीलाई यता क्षेत्रमा त्यति सामाजिक सञ्जालमा उसलाई फोटो पोस्ट गर्न केही गर्न त्यति राम्रो लाग्दैन, त्यो भएर हामी गर्दैनौँ।
जस्तो अहिले जुन सिनेमा यहाँहरूको हलमा लागिरहेको छ गोबर गणेश, त्यसको नायकै भनौँ न, उहाँले पनि केदार दाई यहाँ दुवैजनालाई गुरुबा र गुरुआमा भन्नुहुन्छ, यहाँहरूकै कारणले मेरो कलाकारिता यात्रा सुरु भएको या मेरो नयाँ जीवन सुरुवात भएको भन्नुहुन्छ। उहाँप्रतिको बुझाइ चाहिँ यहाँको कस्तो, उहाँ कस्तो पात्र हो? 1.5 दशकभन्दा पुरानो सम्बन्ध होला यहाँहरूको।
हजुर, उहाँ एउटा सच्चा इमान्दार सिधा खालको मान्छे हो जस्तो लाग्छ मलाई। मैले भेटेको समय 15-20 वर्ष भयो होला, तर हामीलाई पारिवारिक जस्तो लाग्छ। अनि अब उहाँले मेहनत गर्नुभयो त्यो लागेको बाटोमा, यसो गर्दा राम्रो हुन्छ हामीले भनिदिएर अलिकति हामीले गरिदिएर उहाँको राम्रो हुन्छ भने किन नगर्ने, होइन र? अब उहाँले मेहनत, उहाँको लगाव देखेर उहाँले केदार सरले अलिकति ल यसो गरिदियो भने चाहिँ हुने रहेछ, उसको चाहना पुरा हुने रहेछ भनेर गरिदिनु भयो। बाँकीको त मेहनत त उहाँ बल्छी सरकै हो नि त, उहाँ आफैले। अनि त्यसपछि त आफैले ल यहाँबाट चढ्यो भने यो भर्याङ चढ्यो भने माथि पुगिन्छ भनेपछि त्यो बाटो देखाइदिएपछि बाँकी आफै चढ्ने हो नि त, बोकेर लगेको मान्छेले त गर्दैन, जब आफै चढेर गयो भने त गरिन्छ नि त।
भर्याङ आफै चढ्नु पर्यो, धुरीसम्म पुग्नु पर्यो। हो, भनेको मार्ग निर्देशक यहाँहरू हो,
त्यही हो, उहाँले नै आफै गर्दै जानुभयो। उहाँ भन्नै पर्यो, केदार सर भन्नै पर्यो। अब उहाँले नै स्वीकारेको कुरा न, अब अरू पनि हुनुहुन्छ होला, धेरैबाट इन्सपायर हुनुहुन्छ होला, तर उहाँ पनि पर्नुभयो होला।
जसमध्ये यहाँहरू दुईजना पनि हो। जस्तो उहाँ गोबर गणेशको नायक हो,
नायक कथा हो, कथाको हिरो उहाँ हो। अब नायक भन्ने के भन्ने, म चाहिँ हिरो केलाई भन्ने, कथालाई हिरो भन्ने जस्तो लाग्छ मलाई। कथा कसले बोकेको, कथा कसले बोकेको छ त?
जस्तो मैले के सोध्न खोजेको भने कतिपयले म सुनिराखेको हुन्छु, भनौँ न बल्छी धुर्वे जस्तोलाई पनि हिरो मानिदिनु पर्ने हामीले भनेर टिका टिप्पणी गरेको सुनिरहेको छु क्या।
हजुर हजुर,
यसमा के छ यहाँको?
मेरो केही छैन, उहाँको कथा हो, त्यो पात्र हो, त्यो कथाको हिरो उहाँ हो, हुनुहुन्छ उहाँ। अब भनौँ त्यहाँको पात्र हिरो हो नि त, व्यक्ति हिरो होइन नि त। पल्छी धुर्वेको शरीर हिरो होइन, पात्र हिरो हो, उसले गरेको काम हिरो हो। तर उहाँ त्यो काम गर्न सक्सेस हुनुहुन्छ, उहाँलाई त्यो पात्रमा उहाँ फिट हुनुहुन्छ भने किन होइन, अवश्य हो, मेरो लागि त हो।
रिलमा उहाँ कस्तो छोरा?
रिलमा
रिलमा उहाँ कस्तो छोरा?
उहाँ जस्तो छोरा पाउन त रिलको हिसाबले त गाह्रो छ एकदम।
ठ्याक्कै रियलमा त्यसो भइदियो भने
सबै आमाहरू खुसी हुनुहुन्छ होला, छोरा पनि खुसी हुनुहुन्छ होला। सबै छोरा त्यस्तो भइदिएदेखि, सबै आमा त्यस्तो भइदिएदेखि एकदम राम्रो हुन्थ्यो होला। सबैको सम्बन्ध वा भाग्य चान्स कतिको राम्रो हुन्छ कतिको हुँदैन नि त, त्यो भएर मैले भन्न खोजेको।
यहाँको छोरा आशिषले हेर्नुभयो यो सिनेमा, के भन्नुभयो उहाँले हेरेर?
हेरे रोयो, धेरै रोयो, अहिले पनि भन्दैछ उहाँ मलाई एकदम गाह्रो भयो, मलाई त्यति साह्रो भन्ठाने त बरु म जान्न थिएँ होला भन्दै थियो। उसलाई नै मन छोयो, उसलाई नै दुख्यो। कता कता उसले त, उसको त मम्मी हो नि त म, जति अभिनय भने पनि काहीँ न कुनामा त्यो आफ्नो त्यो हुन्छ नि त, त्यसले छोयो, बढी छोयो उसलाई, बढी पीडा भयो।
किन यत्रा मान्छेहरूको आँसु झार्यो जस्तो लाग्छ यहाँलाई यो कथाले?
यो कथा हाम्रो यस्तो कथा नै यस्तो छ कि कथा हिरो छ। कथा भनेको एउटा हाम्रैपनको, हाम्रो आफ्नै नेपाली माटोको कथा हो, कहीँबाट सरसापट लिएको कथा होइन। र हामी धेरैले भोगेको छ, हामी धेरै मान्छेहरू मध्यम वर्गका छौँ नि त, मध्यम वर्गबाट अथवा न्यून वर्गबाट माथि सपोर्ट गर्दै भनौँ न अब आफूले दुःख सङ्घर्ष गर्दै पार गरेर आएका छौँ। अनि त्यो कथाले, त्यो पात्रले कसैलाई काहीँ न काहीँ त्यो भित्रको कुनै पनि पात्रले काहीँ न काहीँ कसैलाई कनेक्ट गर्छ कि आफूलाई कनेक्ट गर्छ। आफूलाई कनेक्ट गरेपछि त मान्छे उसै रोइहाल्छ। त्यही नै भएको होला, त्यस्तो लाग्छ मलाई।
जस यत्रा मान्छे उसो त भनौँ न अभिनयमा रोएर दर्शक हँसाउनुभन्दा भनौँ न अभिनय देखेर दर्शक आफै रोको खण्डमा चाहिँ त्यो सच्चा अभिनय या सच्चा कथा मानिन्छ भने त्यो मानेमा यहाँहरू सफल हुनुभएको छ एक हिसाबले। व्यक्तिगत रूपमा कतिको सन्तुष्ट हुनुहुन्छ यतिखेर?
ठिकै छौँ, राम्रै भएको छ। भर्खर आज 2-3 दिन त 1 गतेदेखि त लागेको हो, हुँदैछ। अब पक्कै आउनुहुन्छ होला। हिजो अस्तिसम्मको राम्रै छ। अडियन्सहरूको माया साथ सपोर्ट राम्रो पाएका छौँ र हामीले गरेको दुःख मेहनतलाई यहाँहरू सबैलाई देखाउने रहर छ हामीलाई। यहाँहरू सबैसँग सबैले हेरिदिनुहुन्छ अथवा भन्ने एउटा आशा गरेका छौँ। हजुरहरूले कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएन। हजुरलाई जे लाग्छ आफूलाई भित्रबाट जे लाग्छ त्यही कुरा आफूले सामाजिक सञ्जालमा लेख्दै नि हुन्छ, भन्दै नि हुन्छ। हजुरलाई मन पर्यो, मन छोयो भने यता कता छर छिमेकी वरपर दाजुभाइलाई भन्थे पनि अझ हामीलाई हौसला मिल्छ, हामीलाई प्रेरणा मिल्छ, अझ धेरै यस्ता कामहरू गर्ने एउटा हौसला मिल्छ भन्न चाहन्छु र हेरिदिनु होला भन्न चाहन्छु।
गोबर गणेशपछि सीतादेवी तिमिल्सिनाको अभिनय यात्रा चाहिँ कसरी अगाडि बढ्छ या दर्शकले यहाँलाई कुन रूपमा देख्न पाउँछन् आगामी दिनमा?
अब त्यो यही रूपमा नभनौँ, मैले एक दुईवटा फिल्म अर्को गरिसकेको छु।
ए आउँदैछन् लगाल।
अरू फिल्म आउँदा गौथली भन्ने छ एउटा, अनि अर्को प्रतिबिम्ब भन्ने छ, दुईवटा फिल्म गरिसकेको छु। यो सुटु सकेपछि हुन्छ होला यस्तै काम, यहाँहरूले रोजाएका पात्र, मलाई भाग फिल्ममा कुन पात्रको भाग पर्छ त्यो आफ्नो अभिनय मैले सकेको त देखाउने कोसिस गर्छु, आफूले सकेको काम गर्ने कोसिस गर्छु, यहीँ रमाउँछु। मलाई यो मेरो कर्मभूमि हो लाग्छ।
अभिनय यात्रा निरन्तर जारी रहनेछ।
त जारी हजुर,
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much यहाँलाई पनि